हेलो, शुभ प्रभात मित्रहरू, शुभ बिहानी, शुभ प्रभात। यतिखेर तपाईँ सन्चै हुनुहुन्छ मलाई विश्वास छ। तपाईँ कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, त्यही ठाउँमा तपाईँ स्वस्थ मस्त हुनुहोस्, पानी धेरै खानुहोस्, दैनिकीमा व्यस्त हुनुहोस्। रुगाखोकी श्वास प्रश्वासको समस्या छ, सचेत र सतर्क हुनुहोस्, सतर्क गराउनुहोस् आफ्नो सम्पूर्ण परिवारलाई। मित्र, तपाईँ मलाई एकैछिन छोडेर कतै नजानुहोस् है। तपाईँलाई म थोरै पूजाको बारेमा अलिकति मैले जानकारी गराउन गइरहेको छु। तपाईँले यो भिडियो हेरिसकेपछि कमेन्ट गर्नुहोला, कस्तो लाग्छ कमेन्टमा तपाईँले लेखी पठाउनुहोला। जस्ताको तस्तै तपाईँको कमेन्ट म हेरेर रिप्लाई गर्नेछु, थप जानकारी थपेर पनि है त। साउनको महिना मैले तपाईँलाई भनिरहेको छु बारम्बार, साउनको महिना, महिना साउन मात्रै होइन, सधैँभरि बाह्रै महिना कुनै पनि बार साताको सातै दिन मित्रहरू, तपाईँ साउनको महिनामा व्रत तीर्थ राख्दै हुनुहुन्छ, बकबकै बस्नु भएको छ, तर तपाईँले व्रत निराहार राखेर पूजामा कतै तपाईँले गल्ती गर्दै हुनुहुन्छ भनेदेखि म तपाईँलाई आज पूजा गर्ने सही तरिका तपाईँलाई बताउनेछु म है त मित्रहरू, बताउनेछु, ध्यान दिएर कतै नजानु होला है त मलाई छोडेर। सर्वप्रथम तपाईँ नुहाई धुवाई गरेर स्वच्छ सफा भएर स्वच्छ वस्त्र पहिरेर तपाईँ पूजा स्थलमा तपाईँ पुग्नुहुन्छ र तपाईँले पूजामा चाहिने सामग्रीहरू चाहिँ तपाईँले पूजा थालीमा तयार पारेर ल्याउनुहुन्छ, ल्याइराख्नु भएको छ। मैले यो देखिरहेको छु, मैले हेरिरहेको छु। र तपाईँ सिधै के गर्नुहुन्छ भनेदेखि साउनको महिना हो, शिवको भक्त हो, भोलेको भक्त हो, भोलेलाई खुसी बनाउनुपर्छ भनेर भोले भण्डारी त्यसै खुसी हुनुहुन्छ, उहाँ सधैँभरि खुसी हुनुहुन्छ, भोले भण्डारी सधैँ खुसी हुनुहुन्छ। र तपाईँले मैले यहाँ सानो मन्दिर एउटा देखिरहेको छु है, देखिरहनु भएको छ तपाईँले, मैले सानो चिटिक्क पारेको तपाईँले एउटा हेर्नुहोस् त, यहाँनिर मन्दिर, यहाँ माथि पनि तपाईँको फोटोहरू छ, देख्नुभयो, फोटो देख्नुभयो है। हो, अब यहाँ एउटा सानो मन्दिर छ, हेर्नुहोस् है, तपाईँलाई म छर्लङ्ग देखाइरहेको छु। र अब तपाईँले पूजाको थालीमा सबै पूजा सामग्रीहरू तयार पारेर तपाईँ पूजा स्थलमा जानुभयो। त्यसपछि तपाईँ घरभन्दा बाहिरका मन्दिरहरूमा जानुहुन्छ अथवा मन्दिरमा गएर घरमा पूजा गर्न आउनुहुन्छ भने चाहिँ तपाईँले सबैभन्दा पहिला आफ्नो घरमा पूजा गर्नुहोस्। मैले तपाईँलाई जानकारी गराइरहेको छु, यहाँ देख्नुभएको छ है तपाईँले भगवान् श्री रिद्धि सिद्धिका दाता दुःखहर्ता विघ्नेश्वर महाराज गणेश भगवान्, प्रथम पूज्य देव यहाँ गणेश भगवान् तपाईँले देख्नुभएको छ है। प्रथम यहाँ पूजा गर्नुहोला गणेश भगवान्लाई। र पूजा गरिरहँदाखेरि चाहिँ यो अनुहारमा हाम्रो एउटा बानी के छ भनेदेखि भगवान्का यहाँ रूपमा सिन्दुर अबिर एकदम लतपत्त बनाएर पूजा गर्ने चलन छ। यहाँ अनुहारमा लतपत्त नबनाउनु होला, यहाँ पाउमा पूजा गर्नुहोला, पाउमा तल है। यो अनुहारमा लतपत बनाएर आँखै छोपिने गरी कतिपय ठाउँमा देखिएको छ कि यसरी आँखै छोपिने गरी सिन्दुर अबिरले चाहिँ लतपत गरेर पूजा नगर्नुहोला, यहाँ पाउमा पूजा गर्नुहोला। यो त तपाईँले बुझ्नुभयो नि। र त्यसपछि तपाईँले अनि पूजा गर्नुभन्दा पहिला तपाईँले यतातिर दियो कलशहरू तपाईँको यथास्थानमा छ, तयार गरिरहनु भएको छ यसरी है। मैले चाहिँ यहाँ तपाईँले दियो बालिसकेको छु, कलशमा पानीहरू राखिसकेको छु, मैले चाहिँ अलिकति अलि अगाडि गरिसकेको हो यो चाहिँ है। त्यसपछि तपाईँले गणेश भगवान्को पूजा गरिसकेपछि अनि तपाईँले यतातिर चाहिँ यो कलश छ होइन, यहाँ दियो बलिरहेको छ। दियोको चाहिँ भगवान्भन्दा थोरै दूरीमा बाहिरपट्टि बालिदिनु होला, आफ्नो घरको मन्दिरमा पनि बाहिर बालिदिनु होला। र दियोको यो मुख छ नि तपाईँले देख्नु भएको छ है, यहाँ तपाईँलाई प्रष्ट देखाउँछु यो मुख, यो काटिएको मुख, यो तपाईँ जता फर्किनु भएको छ उतै फर्किनुपर्छ। त्यसपछि दियो कलशको तपाईँ पूजा गर्नुहुन्छ। अनि त्यसपछि शिव भगवान् यहाँ भोलेनाथ विराजमान हुनुहुन्छ। तपाईँ यहाँ पूजा भयो गणेशको, यहाँ दियो कलश पूजा यो तपाईँले गरिसक्नु भएको छ है, भइसक्यो, यो पनि भइसक्यो, तपाईँले सबै गरिसक्नुभयो। अनि तपाईँ यहाँ जानुहुन्छ, कहाँ जानुहुन्छ? ऊ यहाँ जानुहुन्छ, भोले भक्तको समीपमा तपाईँ जानुहुन्छ। तपाईँ गलत गर्दै हुनुहुन्छ है, तपाईँ त्यहाँ जानुहुन्छ भनेदेखि यसमा चाहिँ तपाईँ सोच्नु होला, सचेत हुनु होला है, तपाईँ गलत गर्दै हुनुहुन्छ। र यहाँनिर तपाईँले देख्नु भएको छ शिव महाराजसँग यहाँनिर चाहिँ नन्दी महाराज, नन्दीश्वर महादेव भन्छौँ हामी, नन्दी महाराजको पूजा गरेर नन्दी महाराजसँग बल माग्ने, शक्ति माग्ने। अब म स्वयं भोलेनाथसँग म भेट्न जान्छु, भोलेनाथलाई म पूजा गर्छु भनेर तपाईँ नन्दी महाराजसँग अनुमति लिएर अनि यहाँ भित्र जानुहोला। यहाँ देख्नु भएको छ तपाईँले, स्पष्ट यो देख्नु भएको छ। र विशेष गरेर महिला वर्गमा यो चाहिँ महिला वर्गले ध्यान दिनुपर्ने कुराहरू है। हुनु त म जान्ने जानकार त होइन, तपाईँलाई बुझाउनु खोजेको त होइन, तैपनि कति ठाउँमा चाहिँ गलत प्रवृत्तिले चाहिँ पूजाहरू भइरहेका छन्। मैले गरेको व्रत, गरेको तीर्थ, मैले भोक बर्खे बसेर गरेँ, व्रत तीर्थ बसेको छु, मेरो समस्याहरू झन् झन् जगाडिँदै गएको छ, झन् झन् ठुलो समस्याहरूले पो पिरोल्दैछ, भोक पनि बसेँ, व्रत पनि बसेँ होइन, रोग ऋण शत्रु बाधाहरू शान्ति होस् भनेर मैले बस्दै गर्दाखेरि मैले पूजापाठ नगरेको कहाँ हो र, धुपबत्ती आरती नगरेको कहाँ हो र, यो तपाईँको मनमा आउँछ कि जिज्ञासा। र मैले तपाईँलाई भनिहालेँ, यतातिर गणेश महाराजको पूजा भयो, यतातिर कलश र दियोको यसरी तपाईँले पूजा गरिसक्नु भएको छ। त्यसपछि तपाईँ सिधै जानुहुन्छ भोले महाराजको ठाउँ। त्योभन्दा अगाडि यहाँ नन्दी महाराजको पूजा गर्नुहोला, त्यसपछि भोले महाराजकहाँ जानुहोला। भोले महाराजलाई जल चढाउँदै हुनुहुन्छ भनेदेखि तपाईँ यो पनि ख्याल गर्नुपर्ने हुन्छ। यो तपाईँलाई जानकारी अर्को भिडियोमा गराउनेछु, भिडियो अलि लामो भइसकेको छ। र सिधै गएर भोले भण्डारीको शिवलिङ्गमा यहाँ चाहिँ तपाईँले यसरी टच गरेर रातो तपाईँको रोली म तपाईँलाई देखाउँछु, यहाँ छ है रोली, यो रोली हो, यो हेर्नुहोस् त यो रोली, यी यस्ता रोलीहरूले चाहिँ रातो हुने गरी यहाँ चाहिँ शिव लिङ्गमा यसरी पूजा गर्नु हुँदैन। र रातो चन्दन, रक्त चन्दन तपाईँले चढाउनु पाउनुहुन्छ, चन्दन चाहिँ रक्त चन्दन पाउनुभयो। यसको अलावा चाहिँ तपाईँले रोली, तपाईँले अबिर, राता चिजहरू, केतकी फुलहरू, राता फुलहरू, दुबो भए होइन, यी यस्ता चिजहरू शिवलिङ्गमा चढाउनु तपाईँलाई मिल्दैन, शिवलिङ्गमा चढाइदिनु होला। दुबो चाहिँ यहाँ गणेश महाराजलाई चढाउने, त्यो पनि 7वटा मुन्टा आफूपट्टि यसरी यता फर्काएर है, तपाईँ जता हेर्नु भएको छ तपाईँकै मुखपट्टि यतैपट्टि फर्केर चाहिँ यहाँनिर गणेश महाराजलाई चाहिँ दुबो चढाउनु सक्नुहुन्छ। र भोले भण्डारीको यो माथि विशेष महिला वर्गले छोएर अबिरले लतपत गरेको देखिन्छ, यहाँतिर दहीहरू चढाएको देखिन्छ, यहाँतिर दुधहरू पनि तामाको भाँडाबाट एक्कासी चढाउनु हुँदैन, चढायो भने यहाँतिर यसरी गर्दाखेरि चाहिँ तपाईँको पूजाहरू व्यर्थ हुन्छ। तपाईँले गरेको तीर्थ व्रत, तपाईँको चाहिँ अब भनौँ न एउटा निराहार बसेर तपाईँ के भन्नुहुन्छ अब व्रत बस्नुभएको छ भनेदेखि यो फल तपाईँले पाउनुहुन्न। गल्ती यहाँ गर्नुभएको छ, यहाँनिर छोएर तपाईँले कहिले पनि पूजा नगर्नु होला। विशेष गरेर महिला वर्गले यहाँ भेटी चढाउने, यहाँनिर केराका कोसाहरू चढाउने गरेर चाहिँ महिला वर्गले यो गल्ती चाहिँ कहिले पनि नगर्नु होला। यसमा सचेत हुनुहोला, सुरक्षित हुनुहोला। जान्ने जानकारसँग चाहिँ तपाईँले आफूभन्दा अग्रजहरूसँग बुझ्नुहोला। हुन त मैले तपाईँलाई बुझाउनु खोजेको, म जान्ने जानकार होइन, यो कुन चाहिँ पाखण्डी आएछ भन्नुहोला, त्यो केही छैन, मलाई केही फरक पर्दैन। कुन चाहिँ पाखण्डी आएछ फेरि हामीलाई बडो पूजाको विधि सिकाउने भनेर तपाईँको मनमा यो लाग्छ भनेदेखि त्यो विचार तपाईँसँगै राख्नुहोला, मलाई केही फरक पर्दैन। र मैले जति बुझेको छु, मैले जति भोगेको छु, तपाईँलाई मैले यो जानकारी मात्रै गराएको हुँ। तपाईँको पालन गर्नु नगर्नु त्यो तपाईँको आफ्नो ठाउँमा छ, यो मैले तपाईँलाई बुझेको कुरा हो। र त्यसपछि तपाईँले फुल अबिरहरू तपाईँले चाहिँ पहेँलाहरूले चाहिँ तपाईँले भयो यसरी रक्तचन्दनको रातो चन्दनले तपाईँले चढाउनु पाइयो, तैपनि एमी मान्छे विशेष महिला वर्गले यहाँ माथि यसरी चढाउनु। र शिवलिङ्ग तपाईँको जहिले पनि यसरी पशुपतितर्फ फर्किनुपर्छ है। तपाईँको घरको पूजा स्थानमा शिवलिङ्ग स्थापित छ भनेदेखि चाहिँ पशुपतितर्फ फर्किनु पर्यो। र यी देवी देवताको मूर्ति फोटाहरू या तपाईँले स्थापित गर्नुभएको छ भनेदेखि चाहिँ तपाईँले योग्य गुरुवर ब्राह्मणहरूद्वारा चाहिँ प्राण प्रतिष्ठित गराउनुहोला। र अब तपाईँलाई मैले यो सर जानकारी गराएँ। यतातिर कलशमा फुल छ, यतातिर दियो बलिरहेछ, यहाँतिर धुप बलिरहेछ। तपाईँले चाहिँ पूजा गर्दै गर्दाखेरि दियो पहिला तपाईँ दियो बाल्नुहुन्छ, दियो बाल्नुभन्दा पहिला अगाडि धुप बाल्नुहोला। तपाईँ अगरबत्ती के छ अरू तपाईँसँग तयारी धुप बाल्नुहोला। त्यसपछि तपाईँ दियो, है, त्यसपछि तपाईँले दियो बाल्नुहोला। अब म तपाईँलाई यहाँनिर दियोहरू सबै तपाईँले बालिसक्नुभयो, सबै एकमुष्ट तपाईँले पूजाहरू सबै वरिपरि सबैले भइसक्नुभयो, गरिसक्नु भएको छ भनेदेखि तपाईँलाई मैले यो मन्दिर देखाएको छु। अब तपाईँले आरती गर्ने बेला भयो, हेर्नुहोस् है। अब तपाईँले आरती गर्ने बेला भयो। अब मैले आरती गर्ने बेला भनेपछि यहाँनिर मैले एउटा उसमा पालामा कपुर राखेको छु, हेर्नुहोस् है। यो कपुर यसरी पहिला बाल्नु होला, यो कपुर यसरी बाल्नु होला। अनि मैले अघि नै यहाँ ल्वाङहरू ठिक्क पारेको छु, तपाईँलाई मैले देखाइरहेको छु। मेरो हातमा यहाँ ल्वाङ छ, हेर्नुहोस् त, यहाँ ल्वाङ है, यहाँ ल्वाङ देख्नुभयो नि, यो ल्वाङ। अब मैले यहाँनिर घिउहरू पनि यसरी राखेको छु, हेर्नुहोस् त, यहाँनिर हो यहाँ घिउ छ। यो घिउमा चाहिँ यसरी ल्वाङ चोब्ने। अब गणेशको नाममा सम्झिनु यसरी गर्नुहोस्। यो चाहिँ घरेलु महिला दिदीबहिनी हामीले घरमै पूजा गर्दाखेरि यो सामान्य तरिकाले पूजा गर्ने विधि मात्रै हो। यो विशेष पूजा विधिसहित म तपाईँलाई अर्को भिडियोमा चाहिँ जानकारी गराउनेछु। अनि त्यसपछि तपाईँले अब आरतीको पालो आयो, तपाईँले सबै कुरो गरिसक्नुभयो। आरती गर्दाखेरि यसरी तपाईँले हेर्नुहोस् त, दाहिने हातले यसरी तपाईँले यो आरतीको दियो घुमाउनु होला।
अनि त्यस पछाडि तपाईँले चाहिँ देब्रे हातले घन्टी बजाउनु होला। तपाईँको अब आरती गर्दाखेरि तपाईँले के छ, जय गणेश जय गणेश जय गणेश देव, माता जति पार्वती पिता महादेव, जय गणेश देव। एक दन्त दयावन्त चार भुजधारी, वन्दन चार भुजधारी, माथे पर तिलक सोहे मूषकी सवारी, जय गणेश देव। अन्धनको आँख देत कोडिनको काया, बाझनको पुत्र देत निर्धनको माया, जय गणेश देव। पान चढे फूल चढे और चढे मेवा, लड्डुअनको भोक लागे सन्त करे सेवा, जय गणेश देव। कौर सुर श्याम शरण आए सफल कीजे सेवा, जय गणेश जय गणेश जय गणेश देव। अब तपाईँले आरती यसरी गरिसक्नुभयो। मैले गणेशको आरती पनि पढिसकेको छु है, तपाईँले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ। र घन्टी देब्रे हातले यसरी आरती गर्नुहोला। आरती गरिसकेपछि अब तपाईँले आरती सकियो। मैले यो दियो यथास्थानमा राखेको छु है। आरती गरिसकेँ। अब हे भगवान्, मैले आरती पनि गरेँ, मैले गरेको पूजा यति हो। यो तपाईँलाई नर्मली पूजा गर्ने विधि मैले तपाईँलाई आज अलिकति जानकारी गराएँ। कतिको तपाईँले बुझ्नुभयो, कतिको के गर्नुभयो त्यो त मलाई थाहा छैन। र तपाईँलाई यो विषयमा अझ थप जानकारी गराउँदै म उत्कृष्ट भिडियो बनाएर तपाईँसम्म सम्प्रेषण गर्नेछु। यो भिडियो हेरिसकेपछि तपाईँले कमेन्ट गर्नुहोला, जस्ताको तस्तै तपाईँको कमेन्टमा फिर्ता गर्नेछु थप जानकारी लेखेर। र तपाईँमा चाहिँ तपाईँलाई चिना टिपन, तपाईँलाई पूजाको सामग्री भयो, चिना टिपन, ग्रह दोष, वास्तु दोष, तपाईँको घर कलह, तपाईँ जग्गा किनेर नयाँ घर बनाउँदै हुनुहुन्छ, दोकान पसल खोल्दै हुनुहुन्छ, तपाईँको चिना टिपनदेखि यावत तपाईँको वास्तु दोषसम्मको शान्ति गर्नलाई तपाईँलाई चाहिँ इच्छुक छ, मसँग भेटेर तपाईँले चाहिँ जानकारी लिनु चाहनुहुन्छ भनेदेखि म तपाईँलाई यहाँ नम्बर पनि छोडिदिन्छु। त्यो नम्बरमा तपाईँले सिधै कल गर्न सक्नुहुन्छ। तपाईँले कमेन्टमा लेखेर पनि पठाउन सक्नुहुन्छ। तपाईँले लेखी पठाएको कमेन्टमा जस्ताको तस्तै तपाईँलाई मैले लेखेर पठाउनेछु। मित्र, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो जस्तो तस्तै लेखी पठाउनु होला। र थप जानकारी पूजाको विधि सहित तपाईँको विशेष पूजा साउन महिनाको लगभग अन्तिम शनिबार चाहिँ म यहाँबाट अन्तिम सोमबार साउन महिनाको, सरी अन्तिम सोमबार साउन महिनाको विशेष पूजा सहितको तपाईँलाई म लाइभ भिडियो तपाईँलाई यहाँबाट मैले प्रसारण गर्नेछु। र योभन्दा थप जानकारी, धेरै जानकारीमूलक भिडियो चाहिँ म तपाईँलाई एकदमसँगले चाहिँ यहाँबाट प्रसारण गर्नेछु। त्यतिन्जेलसम्म तपाईँ प्रतीक्षा गर्नुहोला। त्योभन्दा अगाडि बिचबिचमा यस्तै जानकारीमूलक भिडियो भने तपाईँलाई सम्प्रेषण गरिरहनेछु। तपाईँलाई मेरो नम्बर तपाईँलाई म यहाँ लेखी पठाइदिनेछु, वालमा पठाएको छु, यो नम्बरमा तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले भने नि तपाईँको घरको बाधाहरूदेखि लिएर चाहिँ चिना टिपन, ग्रह दोष, वास्तु दोष हैन, यस्तो इत्यादि यावत दोषहरू छ, यसमा परामर्श लिन चाहनुहुन्छ, तपाईँले परामर्श लिनु भए हुन्थ्यो, कहाँ हुनुहुन्छ होला भनेर तपाईँलाई फुलदुली मेटी छ, फुलदुली मेट्नु छ भनेदेखि तपाईँले कमेन्टमा सिधै लेखी पठाउनु होला। भिडियो हेरिसकेपछि है कस्तो लाग्यो तपाईँलाई आजको भिडियो। अब भने मैले जाँदा जाँदै भन्नै पर्छ, हर हर महादेव, जय शम्भु, जय पशुपतिनाथ, हरे कृष्ण हरे राम, हरे कृष्ण हरे राम, हरे कृष्ण हरे राम, जय बाबा पशुपतिनाथ, जय शिवशङ्कर, जय बाबा भोलेनाथ, शरण परेका छौँ हामी। बस यति नै मित्र, आज कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। आज कति बुझ्नुभयो तपाईँलाई म यस्तै छोटो छोटो भिडियोहरूको साथमा जानकारी दिँदै गराउँदै म तपाईँ सामु आउनेछु, आइरहेको छु। र साउन महिनाको अन्तिम सोमबार विशेष पूजा सहितको तपाईँलाई म लाइभ भिडियो उत्कृष्ट हुँदै बनाउँदै तपाईँलाई लानेछु र थप भिडियो र थप पूजा विधि र गर्ने र कसरी भइरहेछ यो तपाईँलाई सम्पूर्ण जानकारी सहित म अर्को भिडियोमा फेरि तपाईँसँग भेटौँला। हस् त, शुभ दिन, शुभ बिहानी। म तपाईँबाट छुट्टिएँ, तपाईँ माझबाट। जय शम्भु, जय पशुपतिनाथ, हर हर महादेव।